पार्वती तिवारी। आज गीता सागर रहेछ, आज गीता पढिदेऊ न छोरो भने मानेर लिएर आयो। कान्छो बाटोमा थियो यस्तै गीता ठेली अफिसमा लगेर छोडेर आएछ। लौ न छोरो पढ्दै भनेको मेरो अफिसमा छ दिदी आमा भनेर खोज्यो देखेन। भगवान् आज गीता सागर, आज सोमबार पनि परेछ गीता सागर, आज एकादशी, तीन तिथि परेछ, तीन तिथि आज।
एकादशी आज।
नारायण भगवान नारायण ओम हरि नारायण, जय राम गीता भगवान नारायण।
ल तपाईँले गीता ढोक्नु, बुवालाई पनि ढोक्नु। गीताको बारेमा अलिकति तपाईँको आफ्नो व्यक्तिगत धारणा पनि राख्नु।
उचालेर ढोग्नु हुँदैन नि त गीतालाई, भुइँमा राख्न नि नहुन्थ्यो। नारायण भगवान ओम हरि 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 हरि।
Oh my God.
फुली गर
ल ल, यता मात्रै बाला ढोक्नु तिमीले।
ल बुढो ढोग्नु। नारायण गीता सागर भगवान, जय भगवान।
ल
भुइँमा राखेर पढ्नु हुँदैन है।
हुन्छ, तपाईँ यता बस्नु, तपाईँ यता सुन्ने मान्छे त्यहाँ बस्नु।
ए यहाँ तरकारी केलाउँ, यो बुढोले फोहोर हाल्यो भने
के गर्दैन, गीतामा फोहोर हुँदैन।
आम होइन कि ऊ गरे आफै देख्दैन बुढोले, माटो हाल्छ नि के के हाल्छ, फोहोर हाल्यो।
देख्नुहुन्छ।
ल भन भन ल। नारायण भगवान ओम नमो भगवते वासुदेवाय।
यो गीताको बारेमा के थाहा छ? प्रारम्भिक जानकारी।
थाहा छैन र त पढ्नु पर्यो, थाहा भयो भए त म किन पढ्नु दिनु, मै थाहा पाइरहन्थेँ नि।
यो चाहिँ भगवान् कृष्णले अर्जुनलाई जुन युद्धभूमिमा जानु अगाडि ठ्याक्कै युद्धभूमिमा गएर दिएको चाहिँ सन्देशहरू हो, उपदेश हो अथवा सल्लाह हो, होइन?
हो सन्देश हो।
यो 18वटा अध्यायको छ। अनि युद्धमा जाँदाखेरि चाहिँ अब युद्ध गर्ने भनेपछि युद्धको नियमले युद्ध गर्नैपर्छ भनेर छ नि
18 हप्ते मात्रै छ यत्रो फेरि।
कुराहरू छ। अब तपाईँलाई चाहिँ यो गीता छोयो भनेको नि छोए,
मेरो बाबु साह्रै पुण्य छ।
यो तपाईँले लिनु त्यो
यहाँ ठुली घर भने रमेश
भयो नि, यो तपाईँले लिनु। यसमा के देखाएको छ, चित्रमा के छ र म तपाईँको
सधैँभरि पूजा गर्नुपर्ने, यो गीता पूजा गर्नुपर्ने। मेरो दिदीले पढेर शिक्षा पढेर
आज श्री कृष्ण लीला पुरुषोत्तम भगवान भन्ने मसँग एउटा पुस्तक छ। श्रीमद एसी भक्तिवेदान्त स्वामी प्रभुपाद संस्थापकाचार्य अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संस्था।
श्रीमद् भागवत गीता
यो चाहिँ हामीले गत वर्ष भारतको वृन्दावन यात्रा गर्ने क्रममा वृन्दावनबाट पाएको किताब हो। यो चाहिँ पुरानो किताब होइन है, यो चाहिँ हिन्दीमा छ। अनि आज गीता जयन्ती पनि रहेछ र मोक्षदा एकादशी आज 15 मङ्सिर 2082 साल सोमबारको बिहान घाम ताप्दैछौँ हामी।
मुख्यता एकादशी गीता जयन्ती सोमबार कति
आमाले यहाँ यो साग केलाउँदै हुनुहुन्छ, यो चाहिँ चम्सुरको साग हो। अब गीतासँग चम्सुरको सम्बन्ध होला नहोला, तर यसको श्रवणले
जे कुरासित नि हुन्छ सम्बन्ध।
पक्कै पनि उहाँलाई सकारात्मक ऊर्जा मिल्ला। उहाँले फोन गरेर आज मलाई गीता पढ्दे भनेर भन्नुभएको छ। अब यो पुरै पाठ पढ्नलाई गाह्रो छ र गीताकै भावना हाम्रो जीवनमा रूपान्तरण गर्न अझै गाह्रो।
पढ्नलाई गाह्रो त होइन, तँलाई नभ्याउने भएर एक अध्याय चाहिँ पढ्दैन भने।
यसमा लेखिएका कुराहरू चाहिँ उहाँलाई अधोपान्त थाहा छ, यसले के भन्छ भन्ने कुरा। गीताले के भन्छ?
गीताले अर्काको निन्दा नगर, अर्काको नराम्रो नगर, राम्रै भन्, राम्रै बोल, राम्रैमा जा,
बुवाहरूलाई गुड मर्निङ भन्नुहुन्छ, खै बुवाले खै गुड मर्निङ ए भइसक्यो, त्यस्तो भन्छ।
नराम्रो नगर भनेको छ।
अनि म अब एकपल्ट सर किताबमा के छ भनेर म एकपल्ट चाहिँ यसको पृष्ठभूमितिरमा जान्छु। किताबको पहिलो पृष्ठ यस्तो निलो बनाएको छ। त्यसपछि के छ भन्दा लीला पुरुषोत्तम भगवानको श्रीकृष्ण भनेको छ। यसमा चाहिँ यो अब भक्तिवेदान्त बुक ट्रस्टले प्रकाशित गरेको हो, यो हिन्दीमा छ। यो समर्पण चाहिँ के छ भन्दाखेरि अपने पिता गौर मोहन डे 1849 देखि 1930 को जो भगवान श्री कृष्ण के शुद्ध भक्त थे तथा जिन्होंने मुझे बाल्यावस्था से ही कृष्ण भावना भावित शिशु के रूप में पाला पोसा। उन्होंने मेरा बचपन में मुझे मृदंग बजाना सिखाया, पूजा करने के लिए राधा कृष्ण विग्रह प्रदान किया और बचपन में खेल रूप में उत्सव मनाए के लिए जगन्नाथ रथ प्रदान किया।
वो मुझ पर कृपालु थे और मैंने उनके से विचार आत्मसात किए, जिन्हें बाद में नित्य पिता तुल्य मेरा गुरु महाराज ने सुदृढ बनाया। हिन्दीमा भएको हुनाले मैले पुरा पढ्नु त्यति मेरो वाचन पनि मिल्दैन र यसको अर्थ पनि मलाई त्यति थाहा नहुन सक्छ। त्यसले गर्दाखेरि यो अब यसमा यो अहिले मैले इन्डियाबाट पोहोर जाँदाखेरि ल्याएको किताब हो यो।
त्यहाँ नेपाली नि छ नि, यो नेपाली छैन।
नेपाली अस्ति यहाँ मैले ल्याएको थिएँ, यहाँ चाहिँ कहाँ पुग्यो त्यो छोडिदिनु। यसमा कुराहरू चाहिँ त्यही छ। भगवान्
हिन्दी बुझ्नेले चाहिँ कसरी बुझ्छ, म हामीलाई बुझ्नु।
तपाईँले बुझ्नुहुन्न, म अलिअलि पढ्न सक्छु होइन,
यो चिनो लगाएर छ नि त यहाँ, के हो?
यो चिनो राखेको हो। तर अब यो कृष्ण भन्ने बित्तिकै गाई छ, बाँसुरी छ होइन, अनि वन छ, वृन्दावन।
वृन्दावन।
अनि यो के भन्नु छ, यही श्रीकृष्ण के असाधारण कायाकलापों का सर्वप्रथम किया गया वर्णन है, जो पृथ्वी पर 5000 वर्ष पूर्व प्रकट हुए थे। देखे अभी भगवान चाहिँ श्रीकृष्णको जन्म चाहिँ आजभन्दा 5000 वर्ष अगाडि मथुरामा भएको भन्ने चाहिँ जनविश्वास छ। अब यो कुराहरू चाहिँ विश्वासको कुरा छ, धार्मिकतासँग जोडिया भएको हुनाले अब यसको पौराणिकता प्रमाणिकता भन्ने कुरा अब त्यो 5000 वर्षको कुरा होला नहोला, तर मान्छेले मानिस आएर मान्दै आइरहेको कुरा हो यो होइन। अनि हामी जे कुरालाई पनि साक्षीमा राख्दाखेरि गीतालाई चाहिँ एउटा आदर्श मान्छौँ होइन। अब यसको समीक्षा चाहिँ के छ भन्दाखेरि युद्धभूमिमा चाहिँ अर्जुन जाँदाखेरि अर्जुनलाई चाहिँ श्रीकृष्ण भगवान्ले दिएको एउटा खालको शिक्षा छलफल जस्तो हो। त्यसले गर्दा त्यस्तो अव्यावहारिक पनि छैन, यो जीवन दर्शन हाम्रो जीवनमा काम लाग्ने चिजहरू छ यसमा होइन।
हो
अनि यो आजको दिन मात्रै सम्झिने होइन, तर यद्यपि आजको दिनलाई स्मरण गरेर आजको दिनलाई मुख्य दिन मानेर अनि हामीले चाहिँ अरू दिन पनि आफ्नो जीवनशैलीलाई त्यही अनुसार ढाल्नुपर्छ।
यो सब
पारू यसपालि बिरामी हुनुभएको छैन, बिरामी हुने जोखना हेर्दै हुनुहुन्छ। बिरामी हुनलाई उहाँले अनेकन प्रयत्नहरू गर्नुहुन्छ, बिहानै उठ्नुहुन्छ, पानी खेलाउनुहुन्छ, नाङ्गै हिँड्नुहुन्छ होइन, कहिलेकाहीँ कराउनुहुन्छ, दगुर्नुहुन्छ, तर यो साराका बावजुद पनि बिरामी नहुनुमा चाहिँ फेरि श्रीकृष्ण भगवान्कै then छ।
नाङ्गै हिँडेको यहाँ। उहाँले मलाई बचाएको,
उहाँले बचाउनु भयो, उहाँले नै बिरामी पार्न खोज्नुहुन्छ, तर फेरि उहाँले चाहिँ बिरामी हुन दिनुहुन्न।
शक्ति भक्ति सबै दिनुभयो। अलिकति केही बिग्रिनु गयो भने फेरि वर्ग हानिदिनुहुन्छ उहाँले, धनुबाण हानिदिनुहुन्छ।
हो, त्यही भए हुनाले तपाईँले आफ्नो जीवनशैलीलाई अझ व्यावहारिक बनाउने, अझ चाहिँ प्रेमिल बनाउने गर्नुपर्छ होइन।
हो
अब म अहिले जुन घाम ताप्नु भनेर आएको थिएँ, लुगा खोलेपछि अहिले घाम चाहिँ कमजोर भइसकेको छ।
कमजोर भइसक्यो ल, अब जाडो भइसक्यो।
बिस्तारै जाडो हुन्छ, यद्यपि अब यो बसाइ
हो यो पनि यस्तै, यस्तो धर्ममा यस्तो मनुष्यको चोला कृष्ण दिन भयो मनुष्य छोला, फेरि जन्म पृथ्वीमा होला कि नहोला। भगवान यस्तो चोला, यस्तो अमूल्य चोला लिएको बेलामा अलिकति ध्यान भगवानमा त्यसले गर्दैन, भगवानलाई ध्यान दिँदैन भने त्यसको चोला बेकार भइ गएन।
एकदमै एकदमै
हेरी सम्झनु सुकार छ, भुल्नु नै बेकार छ, सम्झनु साकार छ, भुल्नु नै बेकार छ, हरि नाम सम्झे त यो हाम्रो सहार छ, हरि नाम सम्झे त यो हाम्रो सहार छ, सम्झनु सुधार छ, बिर्सनु बेकार छ भनेछ भगवान।
सरकार छ, बोल्नु नै बेकार छ। यसलाई यता राख्नु।
यस्तो अमूल्य चोला दिने भएको छ भगवानले। यो चोलामा अलिकति भगवानमा ध्यान लाऊ, खानैमा पुग्दैन, मलाई यो काम गर्नु पर्यो, ऊ काम गर्नु पर्यो। काम गरे पनि भगवान त मनमा मुखमा आइरहन्छ नि। हातमा राम, मुखमा काम, मुखमा राम, हातमा काम त हुनपर्छ। भगवान परिक्रिया अब सबै नगरिकन हातमुख जोड्न नि पाइँदैन, गर्न नि पर्छ, भगवानको ध्यान गर्न नि पर्छ, ध्यान गर्न नि पर्छ। यो यस्तो अमूल्य जिन्दगी पाइएछ हामीले। यो जिन्दगी पाइन्छ लगेर कठैबाट बाख्रा पाठा भैँसी पशुहरूलाई कसरी ल्याएर काट्छन् रेट्छन् आरामसित, कस्तो गरेर जानुपर्छ जिन्दगी। न केही बुझ्छन् उनीहरूले, बुझ्न त बुझ्छ बाबै बुझ्छ, त्यस्तो बुझ्नेलाई पनि जानी जानी पनि यो संसार झुटो भनिकन म त केही जान्दछु जान्न त, जानी जानी पनि अजान सरी भई छुट्दैन माया उता भनेछ। भने यो संसार सम्झिनुपर्छ, पुकार्नुपर्छ।
त्यो भएन।
होटल पनि त्यस्तो हुन्छ,
झुटो
हामीले देख्यो
चाट्दै पकाउने
संसारमा भुलेर हुँदैन,
अनि त्यो होटलमा हामी पछाडि,
गरिहाल्छ होइन,
राम्रो गर्नुपर्छ भाउ,
होटलमा हामी पछाडि देखेर काम गर्यो, त्यस्तै भयो।
सबै चाट्दै पकाउँदै त्यो काट्ने त्यो सब गर्ने त्यो
कसैले पनि नदुखाउने,
मलाई पहिला त्यस्तै लाग्थ्यो,
तपाईँलाई त्यो गरा त्यो
म अलिकति बुझ्दै गएपछि चिजहरू अलिक फरक हुँदो रहेछ फेरि भित्र किचनमा चाहिँ।
राम्रो गर्ने।
अनि अस्ति आफ्नै घर हो नि त त्यो त, अरू घर होइन।
त्यो होइन, अब त्यो यस्तो भयो, अलिक आँखा पऱ्यो क्या त्यो खास भन्नु भने।
यहाँ सुन्नु न, त्यहाँ सुन, तँ एउटा के टोक्ने, उसले टोक्छ कि टोक्छ, उसले उ गर्छ, टोक्छ, समाउँछ। यहाँ सुन, मैले भोटेदेखि तँ होइन, हाम्रो सर्वोच्च दाइ यहाँ मर्यो, लड्ने भनिसक्नु पऱ्यो। मरिसकेपछि के भयो भने
तमु खान केही नि गर्दैन भने
तमु कसले खाएको?
त्यो उसले जिन्दगी
भोटिया दिल्लीमा तमु
ठिक छ। अब यो तपाईँहरूको एउटा आफ्नो
त्यो दुई जात सर्वश्रेष्ठ, दुई जातभन्दा मान्छे रहेछ नि त पहिला सृष्टिमा। अनि अर्कालाई त्यस्तो नराम्रो ठान्न कहिल्यै हुँदैन।
अहिले चाहिँ विभेदको कुरा छन्,
त्यो कारण त मलाई उ लाग्यो, घिन लाग्यो।
विवादका कुरा छन्, यो विवादको कुरा गर्नै हुँदैन।
त्यो अस्ति मासु त्यहाँ भाइले बनाएको
भगवान् कृष्णले भन्नुभएको छ, म सबैमा म छु, रोधी विरोधी नगर भन्नुभएको छ।
त्यहाँ त माइला
त्यही नै चाहिँ सबभन्दा ठुलो शिक्षा, त्यसलाई नै आदर्श मानेर हिँड्नुपर्छ कि तपाईँभित्रै भएको चिज भगवान् हो, तपाईँले गर्ने कुरा नै भगवान् हो, अर्कोले गर्ने कुरा नै भगवान् हो भनेर मान्यो भने त्यही हो।
फेरि अर्मले हाल्ला कि भगवान् हो, सबैले भगवान् हो बा।
अब तपाईँले त्यो भए खोज्नु जानु पर्दैन, नत्र तपाईँ भौतारिन्छ क्या।
हो
तपाईँभित्रको ज्ञान, तपाईँभित्रको चाहिँ त्यो आनन्द होइन।
देखा, तैँले देखा भन्नुभएको छ भगवान्ले।
त्यो भन्न त अस्ति पनि भाइले भने हो, ल ऊ बाहिर बाहिर खायो, भित्र हुँदैन भनेर त्यो भन्न आएको तँलाई त्यो भयो इम्प्रेसन त्यस्तो भयो।
कहिल्यै पनि रोधी विरोधी मलाई यस्तो गरेँ मैले, म यस्तो थिएँ, यस्तो गरिदिएँ भनेर नभन्नु। सबैमा भगवान् छन्, सबैले मानेको छ भगवान्, कसैले पनि भगवान् नमाने मान्छे छैनन्।
त्यस्तो त हुँदैन कहिले कहिले, त्यस्तो त हुँदैन।
रोधी विरोधी गर्नु
यो चाहिँ हो समस्या चाहिँ यो हो। त्यसले चाहिँ अनि बाउलाई चाहिँ पहिला गएर त्यो अलिक मासु कुरा गर्नु पर्थ्यो कि बाउलाई
यो भान्जी हो नि त।
अनि यस्तो भयो कि भोजहरू पकाउने ठाउँमा
दही चिउरा यताउता।
ल अब यो भिडियो मारिदियो है, यहाँ अरू कुरा आयो।
मान्छे त्यो तर्तेसरी मासु जस्तै त्यो गर्छ।
मार्दे।
अनि बुवाले।